पोलेर दिइसक्नुभयो, अब खाने हो। यहाँ देख्न सक्नुहुन्छ, अब खाने हो। वाउ, माछा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो टेङ्रा माछा भन्छ है दाजु, हिल्लै हिल्लो छ त टेङ्रा माछा। यसलाई चाहिँ फेरि घोच्यो भने एक दिनै ज्वरो आउँछ फेरि। अनि हजुरहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने हामीले चाहिँ साउथ कोरियाबाट फ्रीमा नेपालीहरूको लागि, नेपालमा भएकोहरूको लागि फ्रीमा लोटरी कार्ड दिइरहेको छौँ। सो हजुरहरूले पनि यो अवसर ग्र्याब गर्न सक्नुहुन्छ। Good morning everyone, welcome back to our channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ र फेस पनि ढुक्कै छैन। अनि यता हाम्रो कान्छी नानी चाहिँ अघि आएर यहाँनिर के हेर्दैछौ?
Yeah.
के हेर्दैछौ भन त?
Video.
Video हेर्दैछौ? के हेर्दैछौ भिडियोमा चाहिँ? हेलो एभ्रीवान भन, गुड मर्निङ भन त।
Hello everyone. Good morning.
यता हेरेर भन, Good morning everyone भन।
Good morning everyone.
यहाँ यता हेरेर हेर न, क्यामेरामा हेरेर good morning Everyone भन त।
Good morning. Good morning everyone.
I love you all भन।
I love you all.
यहाँनिर चाहिँ हाम्रो मम्मी रेडी सेडी भइराख्नु भएको छ। कहाँ जानु लाग्नु भएको मम्मी?
यता पर चोकमा।
चोकमा? किन हौ?
खन्तरी आइहेरूकोमा
हो र? खोइ मम्मीको झोला सोला अघि रेडी पार्दै गरेको देख्दै थियो त, खोइ हेरौँ।
त्यहाँनिर राखेको छ हौ त्यही कफीहरू
हाम्रो मम्मी चाहिँ अब छोरी विदेशबाट आयो भनेर चाहिँ अनि अब चक्लेटहरू लिएको चाहिँ होइन, मैले चक्लेटहरू लिएको चाहिँ अब गाउँतिर बाँड्नलाई जाँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ झोला सोला बोकेर त दिइसक्नु भयो होला नजिकतिर त है।
यहाँ आफ्नै उयो यतातिर दिइसकेको, यहाँ पर चोकमा चाहिँ अलि जानु भ्याएको छैन।
अनि यहाँ बिहान बिहानै मम्मी चाहिँ झोला सोला बोकेर अब हिँड्दै हुनुहुन्छ चक्लेट बाँड्नलाई, होइन त मम्मी?
अँ
ल ल जानुहोस्, ल यहाँ साइकलमा जानु।
अहिले फेरि घरमा फेरि हतार हुन्छ।
हाम्रो मम्मी चाहिँ लास्टै जाँगर हुनुहुन्छ है, बिहान बिहानै नुहाइ धुवाइ गरेर चटक्क परेर यी साइकलमा फेरि फेरि कुदाउनुहुन्छ। ल ल ल खिच्छु मम्मी।
रागाहरू चाहिँ यहाँबाट नकुदाउने।
हो ल ल, पर्दैन, पर गएर कुदाउनु हुँदा हुन्छ।
कुदाउनु।
यहाँनिर राँगाहरू भएको भएर मम्मी चाहिँ डोर्याउँदै जाँदै हुनुहुन्छ, परबाट कुदाउनुहुन्छ अरे। राँगाले पनि हेर्दैछ मम्मीलाई। हाम्रो मम्मीले चाहिँ साइकल पनि कुदाउनुहुन्छ है, जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ मम्मी छोरीले ल्याएको मिठाईहरू बाँड्नलाई। कुदाउन आँट्नु है। अनि हजुरहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने हामीले चाहिँ साउथ कोरियाबाट फ्रीमा नेपालीहरूको लागि, नेपालमा भएकोहरूको लागि फ्रीमा लोटरी कार्ड दिइरहेको छौँ। सो हजुरहरूले पनि यो अवसर ग्र्याब गर्न सक्नुहुन्छ। सबैले यो अवसरको भरपुर सदुपयोग गर्नुहोला भन्न चाहन्छु। सो हजुरहरू पनि जोडिन चाहनुहुन्छ भने हाम्रो सयन हेल्थ फेसबुक पेजमा जोडिन सक्नुहुनेछ र जोडिएर हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। र यो जति सक्दो लाइक कमेन्ट सेयर गरेर अरू माझ पनि पुर्याउनु होला भन्न चाहन्छु। र आफू पनि बनाऊ र अरूलाई पनि बनाऊ। मेरो दिनको सुरुवात हुन्छ मनतातो पानीबाट। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मनतातो पानी। म चाहिँ कफी चिया खासै पिउँदिनँ, कहिलेकाहीँ मन लाग्छ त्यतिखेर मात्रै पिउँछु, तर एभ्री डे चाहिँ म कहिले पनि पिउँदिनँ। जस्ट बिहानमा चाहिँ मनतातो पानी पिउँछु। अनि त्यस पछाडि चाहिँ अब खानाहरू हुन्छ, अरू नै हुन्छ, तर मैले चाहिँ कफी या चिया यताउति चाहिँ खासै मलाई मन पर्दैन भनौँ न। मन पर्दैन भन्दा नि खाँदिनँ, खासै हेल्थको लागि राम्रो पनि होइन, सो म खाँदिनँ। हरियो मकै खाउँ है भनेको त सुकी पो सकेछ। अनि हिजो हामीले घाँस काट्दा पनि कुरा गऱ्यौँ, त्यहाँनिर एकजना अब अङ्कलहरूको चाहिँ पाकिराखेको रहेछ।
कुछ भी, कुछ भी।
त्यो चाहिँ हाम्रो मकैबारी होइन, अरूको नै हो। हामीले चाहिँ त्यो नजिकै भएको भएर बाख्रा पनि धेरै कराएको भएर त्यहाँ नजिकैबाट लिएर आएको हो। अनि हाम्रो मकैबारी चाहिँ हाम्रो खेत चाहिँ अलिक टाढा छ, त्यहाँ चाहिँ अब आपाहरू गएर ल्याउनुहुन्छ, अलिक टाढा छ नि त, अनि अब बोकेर ल्याउन पनि गाह्रो हुन्छ, त्यही भएर साइकलहरूमा गएर ल्याउनुहुन्छ। अनि हामी चाहिँ त्यहाँ नजिकैको अब बाख्रा साह्रो कराएको भएर त्यहीँनिर गएर चाहिँ हामी ल्याउँछौँ। अनि त्यहाँनिर छेउमा हरियो मकै पनि थियो, तर अरूको अब अरूको भइसकेपछि त सोधेर ल्याउनु पर्ने हुन्छ, अब त्यत्तिकै घर नजिक छ भनेर भाँचेर ल्याउनु त मिलेन नि त। अनि फेरि उहाँहरूको घर चाहिँ अलिक टाढा छ कि, अनि टाढा हुँदाखेरि हामीलाई पनि भन्न जानुलाई अलिकति अब टाढा भएपछि हामीलाई भन्न जानु अलिकति टाइम पनि मिलेन, अब त्यही भएर हामी गएनौँ। तर फेरि ठिक्क यता मेरो कान्छी फुपू, आफ्नै कान्छी फुपूमा चाहिँ हरियो नै छ भन्ने कुरा सुनियो। फुपूले चाहिँ फेरि पठाइ पनि दिनुभएछ एक झोला, हजुरहरूले पनि देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ, एक झोला ट्याप्पै पठाइदिनु भएछ, देख्न सक्नुहुन्छ। हरियो नै रहेछ अनि कलिलो पनि रहेछ। अब यसलाई चाहिँ उसिनेर अनि पोलेर सबै गरेर खाने हो। अनि हामीलाई thank you so much यति धेरै मकै पठाइदिनु भएकोमा झोलाभरि। अघि कान्छी फुपूकोबाट लिएको मकै चाहिँ अब यहाँ मम्मीले पोल्दै हुनुहुन्छ, यहाँनिर आगोमा पोल्दै हुनुहुन्छ है। अब मकै खाने हो मजाले, मिठो हुन्छ है मम्मी आगोमा पोलेको त,
हुन्छ नि अनि आगोमा पोलेको मजाले पाक्छ।
मिठो पनि हुन्छ। उसिनेको भन्दा चाहिँ मलाई चाहिँ पोलेको मनपर्छ हो धेरै चाहिँ,
पोलेकै मिठो हुन्छ।
त्यही त पोलेको लास्टै मनपर्छ मलाई त। मम्मीले चाहिँ मलाई यहाँ पोलेर दिइसक्नुभयो, अब खाने हो। यहाँ देख्न सक्नुहुन्छ, अब खाने हो। हामीले चाहिँ यत्रो मकै खायौँ सबै, त्यो चाहिँ छोडाउनै नमिलेर अलि पाकेको नि होइन, अलिअलि छोडियो। हामी चाहिँ माछा मारेको हेर्न जाँदैछौँ, हजुरहरूलाई पनि देखाउँदैछौँ। यता चाहिँ छिन् राम्री मैया, जो राम्री केटी, राम्री केटी हो। हामी चाहिँ यहाँ माछा मारेको हेर्न आएको, यहाँ दाईहरूले माछा मार्दै हुनुहुँदो रहेछ, दाई भाइहरूले। यहाँनिर माझी चाहिँ यहाँ हुनुहुन्छ है, खान्न लाग्नुभयो। त दामी खालको गोलोवाला, फेरि गोलोवाला पुरा मिलेको नि दाई, यहाँ बेइज्जत होला नि फेरि।
माछा देखाउ, माछा पनि देखाउ न त, माछा पनि
खोइ माछा देखाउँछु। ए माछा चाहिँ यहाँनिर यति आइसकेको रहेछ, बाह्र कस्तो दामी रहेछ नि त, पुठी माछा भन्छ यसलाई चाहिँ। त्यहाँ दामी हान्नु पर्यो है दाइ, दामी हान्नु पर्यो। यहाँ आइसक्यो क्यामेरा, त्यहाँ माथिबाट हान्नुपर्ने। ल ल ल ल,
माछा यस्तै भिडियो गर्दै
not bad not bad. अब आउने भयो है, ठुल्ठुलो ठुल्ठुलो माछा आउने भयो,
भरे भुरा माछा मात्रै निस्किन्छ।
आउँदैछ आउँदैछ, देख्न सक्नुहुन्छ। यसरी यतातिर चाहिँ खासै घरहरू छैन, यता माथि माथितिर चाहिँ छ, देख्न सक्नुहुन्छ। यता अब माछा हाम्रो दाजुले निकालिसक्नु भएको छ,
भिडियो गरेपछि माछा पर्छ,
हो र?
भिडियो गर्नु हुँदैन माछा।
ए थाहै थिएन खोइ। ल लास्टै यो त बेइज्जतै भयो है। एउटा निकाल्नु भएको, ए सानो डेन्डा माछा भन्छ त्यसलाई चाहिँ। खोइ त
ढुङ्गा पर्यो।
ढुङ्गा होइन
ढुङ्गा पो आइरहेछ त, के हो त्यस्तो?
यो हिरा
हिरा
छैन, माछा पर्दैन।
होइन त, ए यता
भिडियो गरेपछि माछा पर्दैन।
के बोले भाइ? के बोले? के बोले?
हो र दाजु? होइन होला। यसो हाँसेर पो गर्नुपर्छ नि, रिसाइ रिसाइ गर्नुहुन्छ, कहाँ पर्छ त नि। हामी चाहिँ पछि पछि हिँड्दैछौँ यहाँ माझीहरूसँग, माझी दाजुसँग, माझी दाईसँग पछि पछि हिँड्दैछौँ। ल वाउ, दामी दामी। यो चाहिँ अघिभन्दा अलिकति बेटर, अब चाहिँ आउँछ जस्तो छ है। दाजुलाई यहाँ सजिलो भएको रहेछ है, खुर्र आयो। हिजो नि रातितिर पो आउनुभएको त, लगेर पकाएर खाइहाल्नु हो। भिडियो नगर्नु अरे हौ, माछा परेन अरे, नजर लाग्यो अरे क्या, त्यस्तो भन्दै हुनुहुन्छ। केही हुँदैन, त्यो कहाँ भिडियोले गर्दा पर्ने नपर्ने त्यो त्यत्तिकै होइन। हावामा हामी चाहिँ पछि पछि हिँड्दैछौँ। हामी चाहिँ ल फेरि राम्रै हान्नु न, अनि कहाँ पर्छ त नि।
अब माछा फ्याँकेपछि भिडियो गर्नु,
हजुर
भान्जीले माछा टिप्नु अब
आउँदिनँ।
भर्खरै त जालमा नटेक्ने।
जालो नटोक्नु, एकछिन नहली बस। त्यो म तान्दा फुर्र हुन्छ कि, अनि त्यसमा छान्दै छान्दै
ल्या
अलिकति अगाडि अगाडि आउन, अलि अगाडि अगाडि जाल तानेको ठाउँमा त्यो
फोहोर पानीमा डुबेर यस्तो गर्नुपर्छ र।
मासु को खानु गएको त
वाउ,
मासु।
देख्न सक्नुहुन्छ यसरी गर्नुपर्दो रहेछ है। हजुरहरूले पनि यसरी गर्नुहोला, माछा ठुल्ठुलो आउँछ है।
त्यसो भए
यसो पो गर्नुपर्ने रहेछ त। माछा यहाँ छ, यसलाई चाहिँ टेङ्रा भन्छ। यसले चाहिँ घोच्यो भने ज्वरो आउँछ फेरि।
छेउमा हान्नु।
फेरि हान्नु लाग्नु भयो उहाँले, जाँदै हुनुहुन्छ। ल ल ल दामी, फेरि राम्रै हान्नु न, अनि कसरी पर्छ त नि। हामीले चाहिँ माछाहरू मारेको पनि हेऱ्यौँ। अहिले अलिकति टाइम नभएको भएर हामी चाहिँ फेरि घरतिर जाँदैछौँ। यता छिन् हामीले राम्री नानी, यता हेर्दै त, यता हेर्दै न। एहे ल बाई बाई दाजुहरू, बाई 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 बाई। माछा पर्न अरे हामी गएको। अब उहाँहरूको चाहिँ हामीले हेरेर क्यामेराले अब खिच्यो भनेर चाहिँ परेन अरे क्या, नजर लाग्यो अरे। त्यो दाजुले चाहिँ अघि मारेको माछा ल्याइसक्नु भएछ। हामी चाहिँ अलिकति टाइम नभएर घरतिर आएको थियौँ। यहाँनिर चाहिँ ल्याइसकेर उसको टोइलेट निकाल्दै हुनुहुन्छ। यसरी गर्नुपर्ने हुन्छ फेरि माछा मारिसकेपछि।
हो अन्डा निकाल, यो अन्डा भन न, यो अन्डा
हजुर खोइ अनि अरू चाहिँ खोइ
अरू लग्यो नि
यति रहेछ, यता पनि रहेछ। आछ्यौ कता आयो, यहाँ गर्दै हुनुहुन्छ,
कहाँनिर
यसको आची निकाल्दै हुनुहुन्छ। अनि सोमबारदेखि शुक्रबार, ए होइन आइतबारदेखि शुक्रबारसम्म चाहिँ उहाँको जब छ, अनि अर्कै ड्युटी छ भनौँ न। अनि अहिले अब बिदाको दिन, आज चाहिँ स्याटरडे हो। अनि यसो अब होइन माछा साछा मार्नुहुन्छ, ल्याउनुहुन्छ, यसो खानु पनि भयो, रमाइलो पनि भयो होइन त दाजु?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
हो कि होइन?
खै
हो भन्नुहोस् न, हो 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 भन्नुपर्छ नि त। अनि माछा मार्नु त सजिलो छ फेरि यसरी होइन, केलाउनु त फेरि लास्टै झ्याउ छ नि दाजु है, के लाग्दैन? हाम्रो दाजु त लास्टै जागरिलो हुनुहुन्छ, तर लाग्दैन होला हौ। माछा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो ट्याङ्रा माछा भन्छ है दाजु, हिल्लै हिल्लै छ त यी ट्याङ्रा माछा। यसलाई चाहिँ फेरि घोच्यो भने एक दिनै ज्वरो आउँछ फेरि, त्यस्तो हुन्छ। दाजुलाई घोचेन यत्रो समात्दा दाजु? दीक्षा यहाँनिर आइछिन्। के लगाएको त्यस्तो बेहुली भएको? कसले लगाइदिएको?
खेलेका
ओहो, हामीले पनि सानोमा यस्तै गर्थ्यौँ त, तिमीले जस्तै गर्थ्यौँ। ओहो, कसले लगाइदिएको नि यस्तो?
मैले
ए लु, राम्री देखेछ तिमीलाई, राम्री राम्री।
रुखमाथि चढ
यस्तो गर न, यस्तो यस्तो गर, यस्तो गर। अँ हो त्यस्तो। सारङ हे हो भन न।
सारङ्गे
छोरी त यहाँ कडा भइसकिने है। अब दीक्षाले आज माछा टन्न खानु पाउने भयो। दीक्षालाई मनपर्छ कि पर्दैन माछा भन त?
पर्छ।
पर्छ।
त्यो कुकुर
ल अब चट्ट अब परपरै फ्राई गर्ने है दाजु, रक्सीसँग च्वाट्टै
भिडियो गर्नु नि त नि, आफै भिडियो गर्दै फराइ गर्दै खाँदै गर्नु चाख्दैन।
हुन्छ। म फ्राई गर्छु ल त्यसो भए।
यता हेर्नु
अब यो चाहिँ पखालेर रेडी हुन्छ खानुको लागि।
आङे, यता हेर्नु, ए कपालमा
हजुर खोइ ए कहाँबाट ल्याएको यस्तो? ओहो, कपालमा पनि लगाएको रहेछौ त नि। राम्रै देखेछ, ब्युटिफुल क्युटी पाई, क्युटी पाई।
उतादेखि ल्याएको
को कोसँग खेलेको तिमी?
करुणामा अनि पिन्ची खुट्टामा पनि खुट्टामा
ए हो र, खोइ खुट्टामा हेरौँ। ए लु, छमछम पाउजू बनाएछु ल।
दुईटा थियो, एउटा निक्लिहाल्यो। अनि हातमा पनि थियो, हातमा पनि थियो। नो नो नो,
ए
कहिले नहोस् तर टाइम कति कति भइसक्यो टाइम?
यहाँनिर चाहिँ बदाम खाँदैछन् दीक्षाले। कस्तो लाग्यो? यता हेरेर भनिदेऊ न त, मिठो लाग्यो? ल टन्न खाऊ ल, टन्न खाऊ ल। खोइ हस् भनेको। अर्को नानी छिन् यहाँ, राम्री मुइया, राम्री केटी। खोइ यता हेर्दैनौ त? छुच्ची केटी, छुच्ची केटी भन्दा मात्रै हेर्ने। तिमी छुच्ची हो र? हामीलाई चाहिँ दाजुले माछा पनि ल्याइदिनु भयो, केलाएर चट्ट मारेर पनि केलाएर पनि यहाँ ल्याइदिइसक्नु भएको छ। अब चट्ट पकाउने हो। धन्यवाद दाजु। हाम्रो चाहिँ अघि नै दाइले दिनुभएको माछा चाहिँ यहाँ फ्राई हुँदैछ, देख्न सक्नुहुन्छ। यस्तो मजाले हुँदैछ, खाँदै पकाउँदै गर्ने हो होइन त आपा? हो कि होइन?
हो त।
हामी चाहिँ खाना खाएर अब सुत्नको लागि रेडी गर्दैछौँ। यहाँ माथि पनि आइसक्यौँ र यसरी नै माया र साथ दिइराख्नुहोला भन्न चाहन्छु। अघि नै चाहिँ भिडियोहरू पनि लिनै भइएन। मिता आमा र मेरो दिदी चाहिँ भेट्न आउनुभएको थियो यहाँनिर, अनि उहाँहरूसँग पनि कुरा भयो, तर भिडियो चाहिँ अब खिच्नै पाएन, टाइम नै भएन। हजुरहरूलाई यतिन्जेल हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद र यसरी नै माया र साथ दिइराख्नुहोला भन्दै आजको ब्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, bye bye. Mummy bye bye भनिदिनुहोस्।
Bye bye.